फिला मात्रै लिएको छु है, हेर्नु, स्पेसली फिला मात्रै, किनभने जसले मोह काट्छ त्यसले हात चाट्छ। हाम्रो परदेशी जेठा परदेशमा छ, उहाँलाई आज मिस गर्दैछ।
1000 जना फ्यामिली कम्प्लिट हुनुभएको छ होइन, घरको भित्ताहरू देखाएर भए पनि त्यो भिडियो चाहिँ उहाँहरूले आफ्नो अमूल्य समय खर्च गरेर अनि मजाले तपाईँको भिडियो हेरिदिनु भयो। अनि त्यस कारणले उहाँहरूको थोपा थोपा सेकेन्ड सेकेन्ड समय जोडेर अनि आज चाहिँ वाच टाइम पनि कम्प्लिट गर्नुभयो सब्सक्राइबर।
च्यानल खोलेदेखि अहिलेसम्म हाम्रो सन्देश सर, टिकाराम, परदेशी जेठाले धेरै मेहनत गरिरहनु भएको छ।
परदेशी जेठा।
अनि उहाँलाई एकदम दुईजना पाहुना मात्रै बोलाएको छ। कारण चाहिँ एउटा बन्दुकले दुईटा चरा मार्ने हिसाब। विशेष गरी होइन, मेरो नानीको बर्थडे पनि ठ्याक्कै आज असार 6 गते, मेरो 7 वर्ष पुरा भएर चाहिँ 8मा लागेको छ। अनि विशेष गरी हाम्रो सन्देश सर र टिकाराम राई चाहिँ र दाजु हुनुहुन्छ।
लाइक, सेयर, कमेन्ट गर्नु यो केकको लागि।
यो केकको लागि लाइक, कमेन्ट, सेयर गर्नु हो। सानो किसान भन्ने एउटा संस्थामा आबद्ध भएकोले गर्दा चाहिँ वार्षिक जहिले पनि एउटा केक चाहिँ सानो किसान संस्थालाई चाहिँ उपलब्ध गराउँछ। यसरी पनि काट। Happy birthday. ल, ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे. काट्यो, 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 काट्यो। ल, मजाले अब।
गाह्रो हुन्छ।
ल, एब्रोनले खायो। ल, भयो।
अब उता।
बाबाले खुवाउँछ र तिमीले? कि खुवाउँदैन? हेर न यसको खुवाइ त।
ल।
है साथीभाइ सबैजनालाई सलाम गर्न चाहन्छु। आज चाहिँ विशेष गरी मेरो एब्रोन नानीको सानो बर्थडे जस्तै हो। ठ्याक्कै आज बर्थडे नै भनौँ न, तर ह्याप्पी बर्थडे होइन, विशेष बर्थडेको लागि बोलाएको चाहिँ होइन, तर पनि अब एक काम सही पन्थ, एउटा गोलीले दुईटा चरा मर्ने। विशेष गरी हाम्रो टिकाराम राई र सन्देश राईलाई चाहिँ मैले आज निम्ताएको छु साँझको समयमा यसो भोजन खानालाई आउनुहोस् भनेर। विशेष गरी मेरो च्यानल अलिकता समस्या आइरहेछ, चाहिँ कसरी बनाऊँ भन्ने विषय लागिरहेछ। प्लस ठ्याक्कै मिलेको नानीको आज जन्मदिन पो हो, जन्मदिन पनि हो। अनि मेरो नानी चाहिँ पर सानो किसान भन्ने एउटा सङ्घ संस्थामा आबद्ध छ। त्यो संस्थाले चाहिँ वार्षिक जहिले पनि एउटा केक चाहिँ गिभ अप गर्छ, उपहार दिने रहेछ त्यो जुन सानो किसान भन्ने संस्थाले चाहिँ होइन। अनि ठ्याक्कै आज असार 6 गते मेरो नानी चाहिँ 7 वर्ष पुरा भएर आजदेखि चाहिँ 8मा लागेको अवसरमा र मेरो च्यानल पनि अलिकता केही कुरो बनाउनु पर्ने छ, त्यहीँ केही कुरो बिग्रिरहेको छ होइन। त्यही भएर मैले हिजोदेखि नै सन्देश सरलाई हेल्प मागिरहेको छु, अस्तिदेखि नै। अनि हिजो मैले उहाँलाई उसको घरैमा गएर केही कुरा बनाइदिनु भएको छ र केही कुरा बाँकी छ। त्यही भएर चाहिँ मैले हेल्प गर्नु पर्यो भनेर निम्ताएको चाहिँ छु होइन। ठ्याक्कै नानीको केक पनि काट्नुपर्ने, ठ्याक्कै च्यानल पनि अलिकता बिग्रेको छ, बनाउनु पर्ने। त्यही भएर मैले स्पेसली फिला मात्रै लिएको छु है, हेर्नु, स्पेसली फिला मात्रै, किनभने जसले मोह काट्छ त्यसले हात चाट्छ भन्छ नि। काहीँ हड्डी उड्डी छैन, स्पेसली फिला मात्रै। ठ्याक्कै 2 किलो आधीको स्पेसली फिला। तिनजना छौँ, तिनजनाले 2 किलो आधी चाहिँ मासु खाइन्छ होला भन्ने चाहिँ चाहना भएकोले गर्दा चाहिँ मैले स्पेसली यो लिएको छु होइन। अब होला नहोला, साथीहरू आइदिनुहुन्छ भन्ने आशा छ, आश गरेको छु। अहिले टिकारामलाई फोन गरेको छु, लाइन पनि छैन, नेटवर्क वाइफाई अफ भएको छ, लाइन नभएर डाइरेक्ट कलबाटै फोन गरेको। सन्देश सरको त नम्बर छैन। सन्देश सरलाई चाहिँ लिएर आउनुहोस् है भनेको छु। 2.5 किलोको ऊ मात्रै, के भन्छ, फिलै मात्रै क्या, काहीँ हड्डी छैन। स्पेसली 2.5 किलोको मासु मात्रै लिएर चाहिँ ठ्याक्कै आइसकेको छु। भरे सन्देश सर र टिकाराम सर आउनुहुन्छ मेरोमा। अलिकता च्यानलमा विकास गर्नुपर्ने भइरहेछ। हरेक कुरो पुरा भएर पनि साह्रै दुःख दिँदो रहेछ यसले। अनि त्यही भएर उहाँहरू अलिकता जान्ने बुझ्ने उनीहरू हो, ज्ञानको भण्डार, च्यानलप्रति, युट्युबप्रति उहाँहरूको अलिकता विज्ञ भएकोले गर्दा उहाँलाई मैले निम्ताएको छु साँझको समयमा। त्यही भएर उहाँहरू आउँदाखेरि फेरि रित्तो हात गर्नु पनि अप्ठ्यारो होइन, चिसो पनि छ।
2.5 किलोको सुँगुरको फिला मध्येमा, 2.5 किलो मध्येमा यो एउटा हड्डी छ, यति नै हड्डी, सबै फिलाइ फिलाइ उहाँहरूलाई मस्त खुवाएर आजको जुन मेरो कामलाई चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धेरैजनाले बोलाउनु छ होइन, तर अहिले सबै कुरो पुरा भइसकेको छैन। जतिजना यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, 1040 जना जति पुगेको छ सब्सक्राइबर, त्यसमध्येमा धेरैजना यो गाउँको पनि हुनुहुन्छ नजिक नजिकमा होइन, 1040 जना मध्येमा उहाँलाई पनि निम्तो गर्नु छ। तर आज विशेष गरी चाहिँ च्यानललाई नै सुधार्नेतिर जानुपर्ने छ। कतिपय बिग्रेको छ, उहाँलाई अलिकति त्यो च्यानललाई सुधार्नको लागि 2 किलो आधीको मासु लिएर चाहिँ आज उहाँहरूलाई स्वागत गरेर केकसहित मासु चिसो खुवाएर उहाँलाई स्वागत गर्नुपर्नेछ। जतिजना जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने हजुर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र बङ्गुरको मासु हामीले खाएर यहाँहरूलाई स्वागत गरेको छ। यो भिडियोमा आउनुहोस्, भिडियो यहाँबाट सुरु गरेको छु। सन्देश सर र टिकाराम सरको लागि 2.5 किलो फल मासु मात्रै छ ल, फेरि फल मासु मात्रै हो। यहाँ चाहिँ भन्छ अलिकति पनि बोसो चाहिँ छैन, काटिहालिन्छ नि होइन। एकदम धराने कालो बङ्गुरको मासु, राईको छोरा हो, खाइहालिन्छ। अन्त चाहिँ किचन चाहिँ यहाँ माथि छ, ग्यासले काम गर्दैन। यो चाहिँ मेरो यसो पर्सनली कहिलेकाहीँ 15मा 22मा यसो सुँगुर मासु खानु पर्यो भने चाहिँ आगोमा पकाएर खाने ठाउँ हो यो मेरो चाहिँ। अनि मेरो साथीहरू आज आउँछ भनेर म आउँछ बोलाएको छु दुईजना, टिकाराम र सन्देश सर, मेरो च्यानललाई यसो हेल्प गरिदिनुहोस् भनेर होइन। त्यही भएर यहाँनिर यसो दुईजना बोलाएको छु। अनि यसो यतै खाना खाउँ है भनेर मैले बोलाएको छु, तर आउँछ होला, ठिक छ। म मासु अनि यस सब्जी बनाउँदैछु त यस्तो भुइँमा फोहोर छ भनेर चाहिँ नसम्झिदिनु होला। यो कहिलेकाहीँ पकाउने, एक्लै हुँदा चाहिँ म माथि नै थोरै थोरै पकाएर खाइन्छ। यो दुईजना छ, अलिकति सब्जी पनि धेरै नै पकाए जस्तो लाग्दैछ र आगोमा दन्काइदिउँ कि भनेर है, इमर्जेन्सी साथीहरूको लागि। अब यसो 2.5 किलो मासु ल्याएको थिएँ होइन, त्यही पनि फिलाकै मात्रै ल्याएको नि त मासु पनि। अब यसो साथीभाइहरूसँग बसेरै खाउँला भनेर होइन, हाम्रो सन्देश सरको लागि र टिकाराम सरको लागि चाहिँ एकदम मासु पकाउँदैछु, सँगै खाउँला बसेर नि यसो भनेर। अरू साथीहरूको लागि पनि तयारी छ, तर खासमा आज दुईजनालाई चाहिँ विशेष गरी च्यानलको लागि नानीको कार्यक्रम पनि छ होइन, त्यही भएर यसो बोलाएको नि, आउनुहुन्छ होला। हिजो ल है आइदिनु पर्यो है हजुरहरू, मलाई मेरो काम गरिदिनु पर्यो हजुरहरूले, आइदिनु पर्यो हजुरहरूले भनेको छु। अघि फोन पनि गरेको छु, हिजो पनि भनेको छु, हिजो बेलुका पनि भनेको छु, अघि डाइरेक्ट फोनमा पनि फोन गरेको छु, ल है सरहरू आइदिनु पर्यो मेरो घरमा, मेरो झुपडीमा तपाईँहरू स्वागत छ भनेर निम्तो गरिसकेपछि मैले पनि केही गर्नुपर्छ जस्तो लाग्छ होइन। ओएमजी मासु पकाएर चिसोहरू पनि ल्याएको छु, खाना पनि पकाउँछु अनि ठट्टै खाएर बस्ने चाहिँ ठुलो आशा छ। ह्याप्पी बर्थडे दामी है, ठिक छ ओ ल सट्टै।
एकदम।
आज चाहिँ विशेष गरी दुईजना पाहुना मात्रै बोलाएको छ, कारण चाहिँ एउटा बन्दुकले दुईटा चरा मार्ने हिसाब विशेष गरी होइन। मेरो नानीको बर्थडे पनि ठ्याक्कै आज असार 6 गते, मेरो नानी चाहिँ 7 वर्ष पुरा भएर चाहिँ 8मा लागेको छ। अनि विशेष गरी हाम्रो सन्देश सर र टिकाराम राई चाहिँ र दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ किन निम्तो गरेँ भन्दा चाहिँ अब नानीको केक काट्नुलाई चाहिँ निम्तो गरेको होइन, यसो मिलेको कारणले मेरो च्यानललाई चाहिँ विकास गर्नलाई चाहिँ मैले उहाँलाई निम्तो गरेको। ठ्याक्कै असार 6 गते रहेछ उसको बर्थडे।
च्यानल र बर्थडे म्याच गरौँ।
हजुर,
च्यानलको र बर्थडे ठ्याक्कै एकैचोटि म्याच भयो।
च्यानल र बर्थडे म्याच गरेकोले एउटा बन्दुकले दुईटा चरा, त्यो हिसाबले चाहिँ आज हामीले बनाएका छौँ है।
सकियो त्यसरी।
एब्रान ल तिमी आजदेखि
खोल्दिनँ।
8 कम्प्लिट,
7 वर्ष कम्प्लिट भएर पुरा 8 वर्ष लाग्यो ल।
8मा।
काटु।
एकछिन कस्तो रल्लो क्यामेरामा केही भन्ने, मम्मीले हेर्नुहुन्छ, ठ्याक्कै भन्ने।
हेरिरहनु भएको छ नि मम्मीले।
छिटो छिटो भन्ने, के भन्ने?
ल मम्मीले हेरिरहनु भएको छ है।
सेयर कमेन्ट गर्न।
अलिक फेरि भन न।
मजाले मजाले ल भन्न छिटो।
लाइक सेयर कमेन्ट गर्न यो केकको लागि।
यो केकको लागि लाइक कमेन्ट सेयर गर्नु। ल ठिक छ। आज हामीले चाहिँ यो यस्तो हो, यो केक चाहिँ के छ भने हामीले चाहिँ केक खासै किन्दैनौँ। ऊ चाहिँ सानो किसान भन्ने एउटा संस्थामा आबद्ध भएकोले गर्दा चाहिँ वार्षिक जहिले पनि एउटा केक चाहिँ सानो किसान संस्थालाई चाहिँ उपलब्ध गराउँछ। तर आज चाहिँ सबै मनी यो च्यानल पनि यसो विकास गर्नुपर्ने, ठ्याक्कै नानीको बर्थडे पनि भएर हामी केक भर्खरै आइपुगेको छ। हामीले कसैलाई बोलाएनौँ, हामी यतिले नै आज नानीको बर्थडेको सेलिब्रेट गर्दैछौँ।
यो मलाई चाहियो।
पुरा 7 वर्ष पुरा भएर आजदेखि 8 वर्ष लागेको छ है।
8।
ल यही भन्न चाहन्छु, क्यामेरा नजिक ल्याउनु होला क्यामेरा सर। ल ठ्याक्कै ल काट, ल काट काट काट, ल
ल काट जा, मिलाएर काट्नु पर्यो।
पहिला यहाँको काट्छु।
ल ल जसरी पनि काट।
ताली चाहिँ
ह्याप्पी बर्थडे, ल ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। काट्यो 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 काट्यो, ल मजाले अब
7।
गाह्रो हुन्छ।
ल ल ल अब के गर्ने त अब यो क्यामेरा चाहिँ ल
अब यो बाबालाई सुरुमा
आफै खाएको छैन मलाई।
उठाउन त दिने।
हाँ?
कसरी उठाउने?
हातले उठाउनु
हातले हातले।
खाने आफैले हो।
आफैमा क्वाप्पै ऊ हेर।
खाने उसैले हो।
ल यो भएन है नानी, ल यो भएन। ल म खुवाउँछु तिमीले, ल ल एब्रोनले खायो, ल भयो।
अब उता
बाबाले खुवाउँछ र तिमीले कि खुवाउँदैन? हेर न यसको खुवाइ त।
ल काकालाई
ल
धेरै सबभन्दा धेरै हेर्ने जे अनुसार चाहिँ हाम्रो मिस्त्रीज्यूलाई भन्दा पनि एब्रोनले चाहिँ त हाम्रो जनम सोल्टी पायो भने चाहिँ लगभग लगभग पर्सो सोल्टीलाई चाहिँ बिर्सिने रहेछ है। अनि हाम्रो जनम सोल्टीले लास्टै माया प्यारो पनि गर्नुभएको देख्छु म, सधैँ स्कुल लाने ल्याउने हाम्रो मिस्त्रीले नभ्याउँदा सबै गर्नुहुन्छ। त्यसैले हाम्रो भुँडे जनम सरलाई पनि thanks.
कैला
काट्नु त हुन्छ।
यो चाहिँ खानेकुरो कि के हो?
म यो खान्छु एउटा।
लैजा लैजा,
यो खानेकुरै हो र? ए त्यतिले भए त नि मिस्त्री, कसम योभन्दा सकिँदैन खानु केक भनेको तपाईँलाई थाहै छ।
ल यता देखाउनु पऱ्यो ल।
ल
ल एब्रोनको केक साथ यो उसले संस्थाले दिएको हो, एउटा सन्देश छ।
सन्देश सर मजाले खाने छेर्ने। आम्मामा। हाम्रो ती होस् मिस्त्रीज्यू, मेरो यहाँ यसरी भिडियोमा देखिन्छ।
हो ल ढ्याक्कै क्यामेरा चाहिँ देखियो, ढ्याक्कै टिकारामले पनि के भयो भयो भयो, म त खासै रुच्दैन यो त होइन।
ल ठिक छ। छोराकोमा यति पनि नलाउनु हो नि। ल यो धेरैजना दाजुभाइहरूको आफन्तहरूको यो माया पाएकोमा 1K complete गराइदिनु भएको छ नि त।
Thank you thank you. 1K complete गरिदिनु भएको छ सबैजनालाई thank you so much. आज एउटा गोलीले दुईवटा शिकार मर्दैछ, त्यही भएर ठ्याक्कै जुझो क्या। आज असार 6 गते ठ्याक्कै नानीको पनि बर्थडे, आज असार 6 गते मेरो च्यानलको पनि यसो प्रमोसन गर्ने दिन भएर ठ्याक्कै मिल्यो।
अर्को कुरा भित्तै मात्रै मैले सधैँ खिचेर पनि पुऱ्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद।
ल
अब चाहिँ म बाहिर निक्लिन्छु भन्नुभएको थियो नि त।
thank you.
ल त्यसको लागि पनि बधाई,
मेरो ल बधाई छ। मेरो बेहोराले के भन्यो भने नि, होइन मिस्त्रीज्यू जहिले मात्रै घरको भित्ता, आज यताको भित्ता भोलि यताको भित्ता अरे भनेर भन्नुभएको छ। जस्तै भए पनि माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु।
पुऱ्याइ पनि दिनुभयो।
बाबा चम्ची ल्याउँदैन न।
पुऱ्याइदिनु भएकोमा thank you so much.
ल धन्यवाद।
खाइदिनु होला मजाले। ल बस्नु है टिकाराम सर, नेपालमा बसेर यस्तै खाने हो होइन,
मलाई त धेरै नै हाल्दिनँ है मासु,
उगार्नु चाहिँ हुँदैन है।
म पनि हाल्दिनँ, बरु भरे थाप्छु।
गेम चाहिँ कहाँ हेर्दैछौ तिमीहरूले?
हो यति नै मिस्त्री प्लिज भरे म आफै थाप्छु बिग्रियो भने।
एकचोटि
गेम चाहिँ कहाँ हेर्दैछौ केटाहरूले?
3 कुने। आम्मामा यो त नि भातभन्दा धेरै मासु छ त अनि।
अलि यता आउनु न त। ल
तिन कुने अरे।
टिकाराम सर, ल सन्देश सर,
धन्यवाद।
मेरो चाहिँ
ल जनम
भातभन्दा धेरै मासु छ त नि।
ल
सुपै हाल्दिनँ।
सन्देश सर
नानी यता त तिमी अप्ठ्यारो हुन्छ, त्यहाँ जुठो हुन्छ।
बस बस, हुन्छ हुन्छ, केही हुँदैन।
यहाँ यहाँ
खर्सानी के छ बस्नु न।
ल थाहा मेरो नानीको लुगा पनि छैन, त्यही भएर यस्तो लाउँछ होइन। चिसो छ है, भात पनि छ, सबै कुरो ठिकै छ होइन। यहाँ एउटा मान्छे कम भयो, एन्द्रो परदेशी जेठा छ, मलेसियामा छ।
ओ
पानी खानु न हो।
उहाँले पनि मेरो लागि धेरै दुःख गर्नुभएको छ। यतिखेर चाहिँ उहाँलाई धेरै हामीले मिस गरेको छौँ, हो कि होइन?
ओ
सन्देश सरले भात खानुहुन्छ, म खान थाल्छु। टिकाराम सरले अलिकति
होइन, होइन, कसम मासुले मासु कति छ, सुँगुरको मासु भातभन्दा धेरै मासु।
गरम भात।
थाल थिएन, थाल थिएन,
थाल तिनवटा मात्रै छ नि मसँग, सबै दराजमा हालेछ। त्यो धेरै भएपछि त्यो अर्को पनि थुच्छ अर्को पनि थुच्छ, जुठो हुन्छ कि। त्यति भएपछि त धुनु कर लाग्छ नि त।
थाल चाहिँ राम्रो हुन्छ त्यहाँ।
ए हुन्छ
त्यत्रो मात्रै साह्रै कुकुर त त्यहाँ।
हुन्छ, खाइहालिन्छ। भात पो छैन ज्यामा। थाहा त मासु अहिले म पनि खान थालिहाल्छु। टक्कै मासु खाने हो।
औ मासु त लड्छ
ल ल सन्देश सर खाऊ न।
सक्दैन पानीले सक्दैन। मलाई चाहिँ नहालिदिनु है पानी प्लिज, साँच्ची। यहाँ हेर्नु है, बिग्रिन्छ थाहा छ नि तपाईँलाई होइन?
फलमासु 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 फेरि एकदम असली फिलाको मात्रै लिएको क्या यो मैले
सक्दिनँ क्या। मासु राम्रो छ नि त।
छानेर फलमासु लिएको।
मासु त त्यहाँ छ नि सन्देश सरको त
ल ठिक छ, पुगेन खाने भने मलाई दे.
आधी केजी नै छ त सन्देश सरको त मासु। बिस्तारै खानु,
मेरो त धेरै बुझी।
गफ पनि सकिन्छ, मासु पनि सकिन्छ।
मैले पनि थालेँ।
एन्ड्रु सोल्टीको भात पनि
एन्द्रु सोल्टीको भाग है यो चाहिँ, यो भात एन्द्रुको भाग है यही। यति चाहिँ एन्द्रुले खाने।
हेर्नु त जान्छ फेरि।
परदेशी जेठा भनौँ न, चिन्नुहुन्न।
परदेशी जेठा उहाँले पनि धेरै दुःख गर्नु भएको छ। ठिकै छ, यसमा केही छैन।
पछि आउँदा गएको भइगयो त।
उहाँलाई धेरै मिस चाहिँ गरेको छौँ है हामीले।
पछि आएपछि हुन्छ त, बुढो आएपछि
उसको भाग छँदैछ नि।
हो त।
भात टिकाराम सन्देश सर भात छ उहाँ पनि छ।
भयो भयो। हाम्रो
म त प्रायः जस्तो अगाडि पकाएर राख्छु।
एन्ड्रु सोल्टीको भात त्यो पोल्लो चाहिँ हो चोखो।
आजको दिन हाम्रो परदेशी जेठालाई एकदम मिस गरेको छु।
धनम बाबैले भने
साथी मेरो बर्थडे सँगै।
आएपछि भइहाल्छ।
आजको दिन चाहिँ सबै कुरो मिलेको छ एकदम।
यसो
पहिलो कुरो थम्स, अनि हामीले यसो मेरो साथीहरूलाई यति यति खाना दियो, नानीको केक पनि खाइयो, यति यति खाना पनि खाइयो। विशेष गरी हाम्रो परदेशी जेठा परदेशमा छ, उहाँलाई आज मिस गर्दैछौँ होइन। विशेष गरी उहाँ आउनु भएको छ। मेरो च्यानलको अलिकति केही विकास भएको छैन, म त भन्नु पनि आउँदैन हौ, नयाँ च्यानल हो कि भन्नु आउँदैन, एकचोटि भनिदेऊ न के चाहिँ रहेछ हौ यो खास चाहिँ। विकास त खालि विकास भन्छु, खालि प्रमोसन मात्रै भन्छु, यो विषयमा खासै जान्दिनँ। गर्नुपर्ने चाहिँ के रहेछ दुई शब्द जाओस् न त, दुईवटा नै
सन्देश सरले के भन्नुहुन्छ? सन्देश सरले नै प्रक्रिया गर्न आउनु भएको नि त।
उहाँहरूले नै अब प्रक्रिया गरेको। लु त जाओस् न दुई शब्द, म त थाहा पनि छैन, जान्दिनँ पनि होइन।
विकास के चाहिँ भयो भने
म त झन् जान्दिनँ क्या हो।
अरू त 1000 जना फ्यामिली कम्प्लिट हुनुभएको छ होइन, 1000 जना सङ्ख्या हुनुहुन्छ, जोडिसक्नु भएको छ। अनि उहाँहरूले चाहिँ तपाईँहरूले मिहिनेत गरेर आफ्नो डेली लाइफस्टाइलको भिडियोहरू बनाउनुहुन्थ्यो होइन, जे छ जसो छ आफ्नै घरको भित्ताहरू देखाएर भए पनि त्यो भिडियो चाहिँ उहाँहरूले आफ्नो अमूल्य समय खर्च गरेर अनि मजाले तपाईँको भिडियो हेरिदिनु भयो।
या
अनि त्यस कारणले उहाँहरूको थोपा थोपा सेकेन्ड सेकेन्ड समय जोडेर अनि आज चाहिँ वाच टाइम पनि कम्प्लिट गर्नुभयो, सब्सक्राइबर पनि कम्प्लिट गरिदिनु भयो।
thank you,
त्यसको लागि उहाँहरूलाई हामी
सलाम।
मेहनत गर्ने चाहिँ तपाईँ हुनुहुन्छ। अनि
यस्तो मेहनत गरेर मात्रै हुँदैन रहेछ क्या, उताबाट पनि ब्याक ब्याटिङ पनि हुनुपर्छ।
हो
मेहनत त हामी त 1 घन्टादेखि लगभग लगभग महिना दिनमा 24 घन्टामा 18 घन्टा पनि भिडियो बनाइन्छ नि होइन, तर त्यसमा पनि प्रक्रिया नमिल्ला। त्यही भएर तपाईँहरूले मेहनत गरेर माया गरिदिनु भयो, माया देखाइदिनु भयो, थम्स गर्न चाहन्छु। विशेष हाम्रो सन्देश सर आउनु भएको छ। च्यानल खोलेदेखि अहिलेसम्म हाम्रो सन्देश सर, टिकाराम, परदेशी जेठाले धेरै मेहनत गरिरहनु भएको छ।
परदेशी जेठा
अनि उहाँलाई एकदम thank you so much भन्न चाहन्छु। फेरि अरूले मलाई बोलाएन, खाना खानु बोलाएन भन्ने कुरो होइन है, फेरि यसको प्रक्रिया पुग्नु नै बाँकी छ। प्रक्रिया पुगेपछि चाहिँ सबै कुरो हुन्छ।
हो, सिस्टम हेर्नु मात्रै।
त्यही भएर आज सिस्टममा उहाँलाई ल्याएको होइन, प्लस आज यो पनि लगाएको छु, त्यति मात्रै हो। तपाईँहरूले भनिदिनु पर्यो, उहाँहरूको सहयोग बेगर चाहिँ मैले केही गर्नु सकिनँ। त्यही भएर उहाँलाई आज निम्तो गरेको, उहाँहरू आउनुभयो, खुसी लाग्यो। खानेकुरो नभए पनि केही नभए पनि आइदिनु भयो, एकदम thank you so much भन्न चाहन्छु। बाँकी जतिजनाले भिडियो बनाउँदै हुनुहुन्छ, प्रक्रिया पुगेको नपुगेको हुनसक्छ, सिस्टममा गडबड हुनसक्छ, त्यसमा पनि यो भिडियो हेरेर तपाईँहरू सिक्नुहोला, यही भन्न चाहन्छु।
हो,
कारण यहाँनिर एकदम विज्ञहरू छ, युट्युब सम्बन्धीको, च्यानल सम्बन्धीको विज्ञहरू छ। उहाँहरूले चाहिँ हेरिसकेपछि अलिकता पनि तितो नहोला कि भन्ने विषय लाग्छ। अलिकता जाओस्, आज उहाँहरू आउनु भएको छ, दुई शब्द गरेर चाहिँ भिडियोलाई चाहिँ अन्त गर्नु मन लागेको छ, त्यसैले अलिकता जाओस् ल।
आज त अब धेरैजना हुनुहुन्छ नि त साथीहरू होइन। मिस्त्रीज्यूले किन आज इन्भाइट गर्नु भएन भन्दाखेरि त्यही त आज त प्रक्रिया हेर्ने मात्रै हाम्रो सन्देश सरलाई ल्याएको नि त। अब सिस्टमहरू पुगी पुगेन, कस्तो छ, अब अगाडि बढाउनु मिल्ने हो कि होइन, भए पुगेको छैन होइन।
ल्याएको पुगे पुगेन छैन
अब भ्वात्तै बोलाउँदा भए पुगेको छैन भने त खल्लो हुन्छ उहाँहरूलाई पनि।
छैन, हो त्यही हो क्या।
त्यही भएर चाहिँ अब सबै प्रक्रिया हेर्नुहुन्छ उहाँले, अनि सिस्टम पुगेको दिन चाहिँ इन्भाइट गर्नुहुन्छ साथीहरूलाई हाम्रो मिस्त्रीज्यूले।
साथीहरूलाई बोलाउँछ। धेरैजनाले भन्नुभएको छ 1040 जना मध्येमा म पनि एउटा सब्सक्राइबर हुँ, निम्तो खोइ भनेर पनि भन्नुभएको छ। त्यसमा अप्ठ्यारो मान्नु पर्दैन, 1040 जना पुग्नु भएको छ, त्यसमध्येमा टाढा टाढा पनि हुनुहुन्छ, नजिक पनि हुनुहुन्छ, त्यसको लागि एउटा प्रक्रिया छँदैछ होइन। तर आज चाहिँ एउटा सिस्टममा जान लागि चाहिँ उहाँहरूलाई बोलाएको मात्रै हो।
चेक गर्नु मात्रै
अलिकति पनि अप्ठ्यारो र टेन्स चाहिँ नमानिदिनु होला।
सन्देश सरले गर्नुहुन्छ नि, म त साथी मात्रै आइदिएको। त्यही हो, अब प्रक्रिया हेर्नुहुन्छ सबै, त्यो पछि टोटली सबै कुरा चाहिँ उहाँको अप्लाई भइसकेपछि चाहिँ मिस्त्रीज्यूले सबलाई चिसो पानी मात्रै खुवाउनु भए पनि साथीहरूलाई बोलाउँछु भनेर चाहिँ भन्नुभएको छ है मिस्त्रीज्यूले।
चिसो पानी तातो पानी के छ होइन, घरमा चाहिँ बोलाउँदिनँ त्यतिखेर म,
छुट्टै पार्टी हो।
खोलामा जाने हो कि सकभर चाहिँ चपेटीको बगरमा प्लान छ।
ए सेकुवाहरू लुच्दै
त्यो चपेटीको बगरमा प्लान छ होइन। अब घरमा खासै राम्रो पनि लाग्दैन, अनि त्यहाँ भए अब दुःख सुख र पनि एउटा जङ्गलको हुन्छ नि त, एउटा बिचमा एउटा अर्कै तरिकाको पार्टी जस्तो पनि हुन्छ, त्यहाँ चाहिँ लानु बगरमा लानु चाहिँ मन लागेको छ।
ल है। बिचमा बुझेँ मैले।
घरमा चाहिँ अब घरैमा जे पाएकै त्यही हुन्छ, त्यहाँ चाहिँ एक्स्ट्रा जाली लगेर होइन
तर आज प्रक्रिया हेर्नुहुन्छ सन्देश सरले, त्यस पछाडि सबै भइसकेको छ भने
म सर्ट भिडियोमा हालेर तपाईँहरूलाई निम्तो हुन्छ,
अपडेट गर्नु नि त नेक्स्ट भिडियोतिर होइन। बिस्तारै भर्खरै त पुगेको छ भन्ने अब हेरेको पनि छैन, भिडियो भइरहेछ।
नेक्स्ट भिडियो अपडेट हुन्छ।
अब हामी सन्देश सरले प्रक्रिया हेर्नुहुन्छ, त्यसपछि पछि सक्सेस भएपछि चाहिँ बोलाउँछु भन्नुभएको छ सबैलाई।
हस् हस्, ल त मेरो साथीभाइहरूलाई सबैजनालाई thank you so much. यो पनि भिडियो 1K पुऱ्याइदिनु होला भन्न चाहन्छु। Thank you, bye bye. धम।